अर्घाखाँचीको पोखरा थोकबाट हो।
ए, अर्घाखाँचीबाट बोल्नुभएको? ल।
हजुर।
हजुर, ल भन्नु त।
हामी सङ्गति पहिला त धेरै पीडा र दुःखमा परेर परमेश्वर चिनेका थियौँ।
हजुर।
अरू त ठिकै सबै आशिष त दिनुभएको थियो, त्यही पनि हामीले अब सत्य वचनबाट खलेकी थिएँ धेरै। म घरमा दुष्ट शैतानले आक्रमण गरेर यो नेपालबाट विदेशमा इन्डियामा जब पुगेँ, होसै नभइकन मेरो कपडा मात्रै लाएर हिँड्ने गराएको थियो दुष्ट शैतानले। अब अरूले हुन्थ्यो भने त म सबै लिएर जान्थेँ, म घरमा केही अरू गर्दिनँ थिएँ। छोरी र म भएर गएको थियौँ। छोरीलाई बिमार हुँदा हुँदै म हेराउँदा जाँदाखेरि हेराउँदाखेरि त घरमा आएर झन् मेरो होसै भएन, हिँडेर घरमा बस्नै नहुने गराएको थियो। फेरि परमेश्वर चिन्नुपर्छ, सत्य वचन भनेर घरमै खोलेर म बसेँ। फेरि पछिबाट मैले अब भएन, अब हामीले बाइबलमा एक थोक लेखेको छ, हामी फेरि अब सबै चिज गर्ने, संसारिक चिज गर्ने भएन भनेर फेरि हामी चर्चमा जान थालेको 1 वर्ष भयो।
ए, सत्य वचनमा चाहिँ कति कति जानुभयो?
अब सत्य वचनमा म गएको 3 वर्ष सत्य वचनमा गएँ। अब यहाँ हाम्रो घरको अलि तल नजिक हुनुहुन्छ, त्यही चर्चमा सुन्दर मण्डली आमा छोरी समूहमा भन्ने यहीँ हुनुहुन्थ्यो, आइरहनुहुन्थ्यो। फेरि काठमाडौँबाट नि आउनुभयो, तपाईँहरू यस्तो बस्नुभएको छ हुन्न, तपाईँले आज्ञा पालन गर्नुभएको छैन भन्नुभयो। त्यो त हो भने त्यसपछि जान पनि जान्छु त भनेको छोरी पहिल्यै गई थिइन्। हाम्रो 3 आमा छोरी विश्वासी छन्। छोरी र छोरो बाउ छोराले फेरि विश्वास गर्नुभएको छैन, ग्रहण गर्नुभएको छैन। छोरीको हड्डी बेसरी निक्लेको कारणले तपाईँलाई मैले फोन राखिराखेकी हुँ गुरुबा। अब धेरै चङ्गाइ मैले हेरिराखेँ तपाईँका भिडियोहरू, त्यो हड्डी धेरै उठिराखेको छ, काम गर्न
कस्तो मतलब? ए
कम्मरमा हड्डी फुस्केको भनेर अपरेसन गरेको हो, हेराउनी उर्नी गरियो, पहिला भएन। त्यसपछि फेरि अस्पताल जाँदा हड्डी फुस्केको छ भनेर गरियो। फेरि परमेश्वरमा विश्वास गरेर पनि अलिअलि त भएको थियो, फेरि झन् ज्यादा उठेकै छ।
ए, अब त्यो हड्डी चाहिँ कसरी के भएको छ? गा
रड हो कि के भन्ने राखेको छ के अरे, अब त्यो नजोडिएर हो कि कुनै सुत्दा काम गर्न त हुन्न ज, भारी बोक्न त मिल्दिन ज, हामी गाउँघरमा छौँ, घाँसपात गर्न पर्छ।
ए, अनि
अब पहिला त्यस्तै छ मेरो त्यो गानो गोला गइरहन्थ्यो, पहिला तल थियो, अहिले फेरि यता माथि यस्ता मुटुकमा यस्ता आएर अप्ठ्यारो भइरहन्छ।
ए
मैले नि प्रार्थना चङ्गाइ मोबाइलद्वारा चाहिँ तल र राखेर यस्तै पेटाको तल्लोपट्टि भागमा राख्दाखेरि यो फेरि माथितिर आएर बसेछ।
ए, मोबाइलबाट?
मोबाइलमा तिनी चङ्गाइहरूका मैले प्रार्थना गरेका चङ्गाइका तिनी प्रार्थनाका मैले डाउनलोड गरेर त्यो मोबाइल खोलेर अब यस्तो पेटा लाएर गरेर यस्तै गराएर हात राख्ने, कहिले कहिले त्यो राख्ने त तल कप्चेर आएको थियो, अहिले फेरि माथि आएर बसेको छ।
ए, तपाईँको
काठमाडौँबाट देवराज पास्टरज्यू आउनुहुन्छ, त्यसपछि 3-3 महिना 2-2 महिनामा आउनुहुन्छ, अहिले आउनुभयो छैन।
ए, अनि तपाईँको कुन ठाउँ हो त्यो? के भन्छ, एकदम विकट ठाउँ छ क्या अर्घाखाँची राम्रो ठाउँ छ त?
पोखरा थोकको अब 8-9मा 8मा पर्छ, हाम्रो विकट ठाउँ छ।
ए, अनि त्यहाँनिर मान्छे कतिजना छन् मण्डलीमा?
मण्डलीमा त अब यहाँ आउँदै विश्वासी त हुनुहुन्छ, कहिले ड्युटीतिर जानुभयो, कहिले कता, यहाँ धेरै त भइन्न। बारीमा आएका छौँ।
ए, ल ल, म अब घरमा जाने कि यहीँ प्रार्थना गर्ने त?
यहीँ गरिदिनुहोस्, हाम्रो घर त माथि छ, यहाँ खरकको बारी छ, मकैमा सुवा हेर्न पर्छ, त्यही भएर।
मकै मासुवा?
मकै छन् बारीमा, सुवा लाग्छन् र हेर्न पर्छ।
ए, ल ल, म प्रार्थना गरिदिन्छु। ओहो, अद्भुत हुँदैछ, अद्भुत हुँदैछ। तपाईँको त्यो भुँडीको समस्याहरू नष्ट भएर जाँदैछ। तपाईँको त्यो दिमाग मनबुद्धिहरू खुल्दैछ। फेरि हो, तपाईँलाई रोकेको डिस्टर्ब गरेको बन्धनहरू तोडिँदैछ। परमेश्वरको आत्माले त्यो पर्खालहरू भत्काइदिनु हुँदैछ। परमेश्वरको आत्माले त्यो साङ्लाहरू टुक्रा छोड्दे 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 अहिले नि यतिखेरै तेरो आखिर हुनेछ, बुझिस्? छोड्दे, त्यो पेटबाट बाहिर निकाल, छोड्दे पुरा बेसमारी, एकै झड्कामा, एकै झड्कामा, एकै झड्कामा, एकै झड्कामा। जल्लिस। ओइ नाटक नगर, तेरो चरित्र तेरो सबै बन्द गर्नलाई येशूले जोड्नु भएको। यो दिदीले यीशुलाई प्रेम गर्नुहुन्छ। यो दिदीले यीशुलाई मेरो प्रभु भनेर ग्रहण गर्नुभयो। कोस त यसको जीवनलाई बर्बाद गर्ने अर्घाँचीमा त्यही ठाउँमा परमेश्वरको आत्मा त्यही बारीमा त्यही सुँगा हेरिराखेको बेला परमेश्वरको आत्मा उत्रिनु भएको छ। हेर, अगमवक्ता प्रेरित र परमेश्वरको अगुवाई जनहरू मुख खोल्ने बित्तिकै स्वर्ग खुल्छ। तँलाई थाहा छैन? नर्क बन्द भएको छ, पताल बन्द भएको छ। यसको छोराछोरी, यसको श्रीमान सबै येशू ख्रीष्टको आराधना गर्नुहुन्छ आजदेखि। यो घरले परमेश्वरको आराधना रोजेको छ। येशूले यिनीहरूलाई अलग गरिसक्नु भएको छ क्रुसबाट। ओ ठस, येशूले क्रुसबाट यसलाई ओ जिसस, निकाल निकाल निकाल, सबै निकाल, पेटबाट पनि निकालेर लिएर जा। त्यो गानु होइन, त्यो श्राप हो, निकाल त्यो पेटबाट। दुष्ट हरेक रोग बिमार श्राप हाल्ने घिनित आत्मा। छिटो गर, छोड्छ छोड्दैन भनेको, पुरा निकाल। यो परिवार तेरो होइन, त जलिस। पवित्र आत्माको आगोले येशू नासरतको नाउँमा जलिस, पुरा निक्लिनुपर्छ, तेरो कुनै अधिकार छैन।
मैले पापालाई उता कल गर्छु।
पुरा पुरा ठस आगो, आगो, पवित्र आत्माको आगो, पवित्र आत्माको आगो। आँखा बन्द गर्नु, पवित्र आत्माको आगो सबै नष्ट हुन्छ। अब त्यो जति तपाईँलाई सताएको छ त्यो दुष्ट शैतानले त्यो भेदहरूलाई जलाइदिनु हुँदैछ प्रभुले।
आमेन।
येशूको सामने कोही टिक्न सक्दैन, त्यो भेदहरू सबै जलाइदिनुहुन्छ।
आमेन।
फेरि यो येशू ख्रीष्टको शक्ति सामर्थ्य नाउँमा आमेन।
आमेन। जम्मा पारेको थियो, अझै पनि भारी शरीर भइरहेको छ पास्टर।
जान्छ, यता हेरिराख्नु,
यिनी भारी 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 भयो यस्ता।
सबै जान्छ। त्यो देख्नुभयो त शैतान त्यहीँभित्र छ। अनि ग्रहण त गर्नुभयो, कसको ग्रहण गर्नुभयो? एकदम प्रभुतिर घुँडा टेकेर प्रभुलाई आदर गर्ने, अलि प्रार्थना गर्ने। पहिला छुटकारा हुन्छ अनि प्रभुलाई ग्रहण गर्दाखेरि प्रभुले राज्य गर्नुहुन्छ। पहिला छुटकारा हुन्छ अनि बत्तिसमा लिँदाखेरि परमेश्वरले स्वर्गबाट उत्तर दिनुहुन्छ। हेर्नु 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 यतातिर, ओ जिजस, छुटकारा हुँदैछ, पुरा पुरा फेरि हुँदैछ, तपाईँको शरीर हल्का हुँदैछ। हो जिजस, अबदेखि यो घरमा यो परिवारमा त बस्ने अधिकार छैन। यीशु जिउँदो हुनुहुन्छ। यसले यो परिवारले यीशुको पाइलालाई पाइला चालिसक्यो। अनि यीशु मसीह यिनीहरूको लागि आउनुभएको छ। कलवरी क्रुसमा थोमा भएर क्रुसमा रगत बगाउनु हुने, काटिनु हुने येशू जिउँदो हुनुहुन्छ। येशूको नाउँमा स्वतन्त्र बोल्दछु, छुटकारा बोल्दछु, येशू ख्रीष्टको पवित्र नाउँमा आमेन।
आमेन।
अब हेर्नु, चेक गर्नु छिटो।
हजुर।
अहिले फेरि हुँदैछ, तपाईँको शरीर फर्किँदैछ प्रभुतिर, राम्रो उज्यालो हुँदैछ, हल्का हुँदैछ।
हजुर, अहिले हल्का हुँदैछ। यहाँ भारी भयो थियो, अहिले हल्का हुँदैछ।
अब शैतान रहेछ कि रहेनछ?
रहेछ। यहाँ तल गोलो हुन्थ्यो, कहिले माथि आउँथ्यो, अहिले धेरै भयो माथि आएर बस्न थालेको। यो चङ्गाई लिएर मैले हात राख्दा, प्रार्थना पनि हात राख्नु जहाँ दुखेको छ भन्ने त्यही लगेर हात राख्दा यता माथि निस्केको छ।
अहिले कस्तो छ?
अहिले यहाँ त ऊ भएको छ, यहाँ भारी भएको थियो, अहिले यहाँ हल्का भयो।
अहिले कस्तो भयो?
आउँछ।
अहिले कस्तो भयो? हल्का भयो?
अहिले हल्का भयो।
हो, त्यही शैतानले तपाईँको घर बिगारिरहेछ। घुँडा टेकेर उपास बसेर प्रार्थना गर्न सुरु गर्नु।
हजुर हुन्छ।
पवित्र आत्माको आगो पानीमा घोषणा गर्दछु, येशू ख्रीष्टको शक्ति र येशूको रगत त्यो पानीमा बोल्दछु।
उता लगाइ
यहेजकेलको 36 अनि 25 वचन अनुसार त्यो पानीलाई शुद्ध घोषणा गर्दछु येशूको नाउँमा। परमेश्वर पिता प्रभु येशू ख्रीष्ट तपाईँको आराधना होस्।
नै उतै गयो।
येशू पवित्र आत्मा त्यो आगोद्वारा, पवित्र आत्माको त्यो शक्तिद्वारा स्वतन्त्र भइसकेको छ। म विश्वास गर्छु पानीलाई तपाईँले शुद्ध गर्नुभएको छ। पिउने बित्तिकै भुँडीभित्रको खराब कुरा नष्ट हुन्छ येशूको नाममा। आमेन।
आमेन।
ल ल ल, जय मसीह। त्यो भिडियोहरू हेर्दै गर्नु, बुढोलाई पनि देखाउनु, अनि छुटकारा हुँदै जान्छ।
हजुर।
हजुर, मेरो बाबुको लागि प्रार्थना गरिदिनु पर्ने थियो गुरुबा।
अनि जय मसीह भन्नुभयो, कुन ठाउँबाट हो?
डोल्पा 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 जुफालदेखि।
डोल्पा।
हजुर, बाबु हो, हिजोदेखि यो कस्तो पेट दुखेर रुइरहेछ।
फेरि येशूको नाउँमा। तपाईँ विश्वासी हो कि सच्चाइको मालिक हो?
नै, विश्वासी हो, विश्वासी।
अनि तपाईँले बत्तिसमा लिएको छ?
हजुर, बत्तिसमा लगिसके।
अनि तपाईँको बाबुको बाबा कहाँ हुनुहुन्छ?
उहाँ जानु भएको छ, कमाउनुतिर जानु भएको छ, अहिले घरमा हुनुहुन्न।
विश्वासी हुनुहुन्छ?
हजुर, हामी परिवार नै विश्वासी छौँ गुरुबा। मेरो श्रीमान
ए, तपाईँले विश्वास गरेको, तपाईँको मोबाइल अलिक राम्रो चल्दैन त।
भर्खर छोरा छ।
यहाँ सुन्नु, तपाईँ राम्रो ठाउँमा बस्नु।
मोबाइल त चलिरहेछ एकदमै।
ल, त्यहीँ बस्नु, त्यहीँ राख्नु ल। अब तपाईँले विश्वासी कति वर्ष भयो बत्तिसमा लिनुभएको?
हुन्छ। बप्तिस्मा लिएको त वैशाखको कति 78 सालमा हो।
78 साल भनेपछि आज कति वर्ष भयो?
3 वर्ष भइहाल्यो।
3 वर्ष भइहाल्यो। अनि तपाईँले बत्तिसमा लिँदाखेरि केमा लिनुभएको, कसरी लिनुभएको?
पिता पुत्र पवित्र।
दुखिया छ पास्टर बुवा, अनि टाउको बेसरी दुख्छ। अस्ति एकजना बिरामीलाई मैले पनि प्रार्थना गर्दै थिएँ, अनि प्रार्थना गर्दाखेरि मलाई पनि झमझम बनाएको थियो। अनि त्यहाँ बेलुका दिनबाट प्रार्थना गरेर सुतेँ, एक्कासी बेलुका दिनबाट त एकदम टाउको दुख्यो, घाँटी खसखस गर्ने भयो कि पास्टर बुवा।
अनि बिमारीलाई प्रार्थना गर्नु जाने, अनि बिमारी भएर मैले प्रार्थना गर्नु पऱ्यो, कति सजिलो कुरा हो यो। यो त राम्रो कुरा पो रहेछ त।
प्रार्थना गरिदियो भनेको थियो, अनि प्रार्थना गरिदिँदाखेरि अनि एकदम बिरामी भयो क्या। त्यहाँदेखिबाट टाउको दुख्ने, घाँटी अलि खसखस खसखस पार्ने।
कुन ठाउँ अरे तपाईँको?
सन्देश प्रजा।
त्यही त, कुन ठाउँ अरे?
चितवन ठ्याक्कै यता।
अस्ति नि मैले प्रार्थना गरिदिएको थिएँ होइन?
हजुर हजुर,
अनि तपाईँ चर्चमा के काम गर्नुहुन्छ?
क्वायर टिम हो पास्टर बुवा।
अनि क्वायर टिममा अनि प्रार्थना गर्नु ओर्नु त्यसरी फुत्त जानुहुन्न त। तपाईँलाई त्यो प्रभुमा के उपास बस्नुपर्छ धेरै, फुत्त गयो भने त अनि दुष्टले पक्र्यो भने त घरबार बिगारिदिन्छ त।
ए प्रार्थना अस्ति उपवास त बस्न त बसेको, एक हप्ता बसेको प्रार्थना गर्दा अनि त्यहाँदेखिबाट केही भएन। अनि पछिल्लो समयमा चाहिँ म एकदम धेरै पीडामा थिएँ कि पास्टर बुवा। अनि
त्यसरी समस्या परेको, तकलिफ परेको, घरमा शान्ति छैन, आनन्द छैन भने कसैलाई प्रार्थना नगर्नु। दुष्टले झन् बर्बाद गर्छ। शैतान चलाक हुन्छ। बाइबल के भन्छ? शैतान को अरे? चोर गर्ने, घात गर्ने, नाश गर्ने शैतान हो। अनि एकदम दिमाग र बुद्धि पनि लगाएर काम गर्नु, प्रार्थना गर्नु, दुष्टहरूलाई हप्काउनु, डाँट्नु छ भने तपाईँको बलिदान चाहिन्छ। येशू ख्रीष्टमा एकदम उपास बसेर प्रार्थना गर्नु, अनि परिपक्व हुन्छ पवित्र आत्माको भरपुरी। पवित्र आत्माले बताउन थाल्नुहुन्छ, पवित्र आत्मा बोल्न थाल्नुहुन्छ, अनि जानु सेवकाईमा। त्यत्तिकै सेवकाई गरेर हुन्छ, त्यत्तिकै ज्ञानको कमी भएर मेरो प्रजा नष्ट भए भने जस्तो त्यस्तो नहुनुहोस्। ज्ञानलाई पहिला भरिनुहोस् अनि खडा हुनुहोस्। तपाईँद्वारा परमेश्वरले आश्चर्य काम गर्नुहुन्छ, अटोमेटिक गर्नुहुन्छ।
हुन्छ।
एकदम सतर्क हुनुपर्छ है। त्यत्तिकै गएर अहिले थाहा छ तपाईँलाई, जन्मको क्रिस्चियनहरूको बुढाबुढीको डिभोर्स भन्दैछ, मलाई प्रार्थना गर्न माग्दैछ, यस्तो मान्छेहरू छन्। अनि पुरा व्यभिचारको आत्माले राज्य गर्दैछ। सतर्क हुनु, घर परिवार बिगार्छ। बुढी पनि एकदम प्रार्थना उपास बस्ने हुनुपर्छ। अनि तपाईँको झन् नत्र अन्त व्यभिचारको आत्माले त उछिट्याइदिन्छ नि फेरि।
हजुर, पास्टर बुवा।
ल ल ल, खुसी लाग्यो, म प्रार्थना गरिदिन्छु। बोल्नु जिजस, हे यहोवा मेरो परमेश्वर पवित्र आत्मा, ठस यीशु तपाईँको छोरा हो यो, उसले तपाईँको नाउँमा खडा भएर काम गरेको। अनि यो भाइले जहाँ पनि प्रार्थना गर्यो, जुन घरमा परिवारमा गयो प्रभु उसले त तपाईँको प्रचार गर्यो, तपाईँको नाउँमा प्रार्थना गर्यो। अनि यसले नबुझेर दुष्टले यसलाई हल्ला गर्यो, अनि उसले अहिले समस्यामा पर्यो भन्छ। प्रभु म तपाईँसँग बिन्ती गर्छु, यो घडी यतिखेर पवित्र आत्मा तपाईँले काम गर्नुहोस्, पवित्र आत्मा तपाईँको शक्ति खोलिदिनुहोस्, पवित्र आत्मा तपाईँको अभिषेक खोलिदिनुहोस्, पवित्र आत्मा तपाईँको उत्तम तेलले, यीशु ख्रीष्टको उत्तम तेलले यसलाई भिजाउनुहोस्। फेरि यो येशूको नाममा जाओस्, छोड घिनित आत्मा, एकै झड्कामा जा। पवित्र आत्माको आगोद्वारा तँलाई जलाउँदछु म, जल्ने आज्ञा गर्दछु, जल्ने आज्ञा गर्दछु, छोड्दे एकै झड्कामा। फायर हान्ने एकदम शक्तिशाली छोरो बन्ने अब, अनि एकदम प्रार्थना गर्ने, उपास गर्ने।
हुन्छ,
पढाइ छ कि छैन?
पढिरहेको छु सर पासुवा।
ए ल ल ल,
ए अँ अँ, मैले अस्ति कुरा गरेको छु नि
हजुर।
हजुरसँग, उयो नानी हो, बच्चा नभएको नानी।
ए ए उहाँहरू विश्वासी?
अँ, विश्वासी त होइन, बिचरा अनविश्वासी हो।
ए अब
बिहा गरेको त्यस्तै 15-20 वर्ष जस्तै भयो।
ए
अनि यताउता डक्टरको औषधि, डक्टर चेकअप गर्दा त बुढाबुढीकै बच्चा हुनेवालै छ भन्छ अरे, तर हुन सकिरहेको छैन। अब उहाँहरूले गर्नुपर्ने बाहिर झाँक्रीतिर फाफु गर्ने यताउता सबै गरेर अनि नभएपछि उनीहरू बिचरा यतिकै आत्तिएर भनौँ न यतिकै बसिरहनु भएको रहेछ के। अनि हामीले चाहिँ तपाईँसँग जोडेर एकचोटि प्रार्थनामा हेरौँ भनेर भनेको।
अब के भन्छ, परमेश्वरले छोराछोरी दियो भने के गर्छ अरे?
अब उनीहरू राम्रो भयो भने विश्वास त गर्ला नि।
अब छोराछोरी परमेश्वरले दिइहाल्नुहुन्छ, राम्रो पनि भइहाल्छ, विश्वास गर्नु पर्यो नि।
अन्त नि अब उनीहरूले एउटा देख्ने, उनीहरूले विश्वास गर्ने आधार एउटा हुनु पर्यो, भयो भने त त्यो त नहुने त हुँदैन होला नि।
विश्वास नगरे त केही सुन्नु सुन्नु अब त्यहाँ मेरो युट्युब खोलेर दिनु न, कति आदर्श छ त्यहाँ। परमेश्वरले नगरेको छ र काम? परमेश्वर
भर्खरै हेर्न लागेको, तपाईँको युट्युबमा हेर्न लागेको।
यस्तो ठाउँमा हामी त हेर्नु न कता कता।
राम्रो छ त, किन?
हजुर, चिसै ठाउँ हजुर।
मुनाङ भनेको त चिसो ठाउँ छ नि त, होइन?
मनाङ चिसै हो, चिसो ठाउँ। यस्तो हिमालय यस्ताहरू छ यहाँ तपाईँको पुरै। यहाँ मनाङको जुन मनाङ जिल्लाको लास्ट दुर्गम ठाउँ हो यो, लास्ट ठाउँ यो।
अनि हजुर हजुर, म एकदम ठिक छु।
हजुर, सन्चै हुनुहुन्छ नि?
अब त्यहाँ मुनाङबाट अर्को
डोल्पा जिल्ला, कर्णाली प्रदेश।
डोल्पाको जुफालमा तपाईँ हुनुहुँदो रहेछ, होइन?
हजुर।
मलाई कसरी तपाईँले चिन्नु भयो त अनि जोडिनु भयो?
म यहाँ फेसबुक हेर्दै जाँदाखेरि हजुरको भिडियो धेरै हेर्थेँ, अनि त्यसैले हजुरलाई अनि जोडेँ।
ए ल ल ल ल, परमप्रभुलाई धन्यवाद। प्रभुले तपाईँलाई आशिष दिनुभएको होस्। भिडियो हेरेर अझ सुन्नुहोस्। अब तपाईँ एउटा परिवार दलित समुदायबाट हुनुहुँदो रहेछ, मलाई खुसी लाग्यो डोल्पामा फर्स्टचोटि। तर तपाईँले जुन प्रभुलाई विश्वास गर्नुभएको छ नि, तपाईँले सही तरिकाले प्रभुलाई विश्वास नगरेर अझै समस्या नबढोस्, प्रभुलाई सही तरिकाले विश्वास गर्नु, किनकि वचनको आधारित हुनुहुन्छ परमेश्वर। अनि परमेश्वर अनि तपाईँ जुट्नु।
हो।
अनि तपाईँले सुन्नुहोस्, हजुरको बत्तिसमा पनि लिनुभएको छ राम्रो, पिता पुत्र पवित्र आत्मा भनेर पानीमा डुबेर लिनुभएको रहेछ, होइन? पानीमा डुबेर लिनुभएको हो नि, होइन?
हजुर।
त्यो पनि राम्रो, हजुरहरूको मण्डली सेवकाई पनि राम्रो।
हो।
तर एउटा कुरो हो, तपाईँ एउटा दलित समुदायबाट हुनुहुँदो रहेछ, म एउटा बाहुन हो, म एउटा आचार्य हो। अब तपाईँले पोते अनि रातो चुरा अनि त्यो बच्चाको यतापट्टि कालो टिका लगाइदिएको हो। हो।
अँ।
अब यो सबै कुरोले के जनाउँछ म तपाईँलाई भन्छु। खोइ तपाईँहरूको शिक्षा कस्तो हो म जान्दिनँ। ज्ञानको सुन्नुहोस् है, ज्ञानको कमीले मेरो प्रजा के भए? नष्ट भए।
तपाईँ कति भयो विश्वासी भएको? 2 वर्ष भयो
हजुर।
हो। तपाईँको पतिले विश्वास गर्नुभयो, तपाईँको यहाँ सुन्नुहोस्, एकदम विश्वासमा सही तरिकाले जानुहोस्। हेर्नुहोस्, जन्मको विश्वासीहरू डिभोर्स माग्दैछ। मैले प्रार्थना गरेको मसँग रेकर्ड छ। 20 वर्षको पास्टर पास्टरनीहरू डिभोर्स माग्दैछ मसँग। मैले प्रार्थना गरेको, मैले यहीँ आउनु भनेको छु मेरै घरमा काठमाडौँमा। भन्नु खोजेको कारण के हो भन्दाखेरि तपाईँको छोरा हेर्नु कति राम्रो, तपाईँको पति सबै राम्रोको लागि यीशु आउनुभयो, तर तपाईँको जीवनमा जो पनि बदलाव भएको छैन। किन भन्दाखेरि सुन्नुहोस्, अब लाउन खान सबै बदलाव हुनुपर्छ हामीसँग, अनि मात्र प्रभुले काम गर्नुहुन्छ, नत्र भने प्रभुले काम गर्नुहुन्न। हेर्नुहोस् है, तपाईँको लागि स्वर्ग छोडेर आउनुभयो यीशु। आज हेर्नुहोस् तपाईँको त्यो, म बाहुनको छोरा हो, हेर्नुहोस् मैले जाँड रक्सी खान्थेँ, जनै लाउँथेँ, 7वटा मन्त्र पढ्थेँ, मैले पूजापाठ गर्थेँ, मलाई कहीँबाट शान्ति भएन, अनि म यीशुलाई पाएँ। सुन्नुहोस् है, बुझ्नुहोस्, म पनि तपाईँलाई जस्तो अशान्ति भएर यीशु पाउनुभयो, त्योभन्दा डेन्जर अशान्ति र बेकारको जीवनबाट मैले यीशुलाई पाएँ भनेपछि तपाईँले पोते त्यो सुन त्यो नानीलाई कालो टिका लाउनु भनेको त्यसको के हो अर्थ थाहा छ तपाईँलाई?
थाहा छैन।
हो, तपाईँ एउटा दलित वर्गको व्यक्ति भएर यति ठुलो के भन्छ सिँगार पेटरमा हुनुहुन्छ। मैले जनै लाउनु हुन्छ कि हुँदैन? मैले जनै लगाएर यहाँ सुन्नु, जनैमा 7वटा मन्त्र हुन्छ, त्यस्तै तपाईँको पोतेमा पनि मन्त्र हुन्छ, बाहुनहरूले जपेर मन्त्र हुन्छ, ममा जनैमा पनि हुन्छ, अनि धामी झाँक्रीको बुटीमा पनि मन्त्र हुन्छ। हो, पोते लाउनु भनेको बुटी लाउनु बराबर हो, मैले जनै लगाउनु भनेको पोते लाउनु बराबर हो। हो, त्यसले गर्दाखेरि तपाईँलाई खै गुरुबाले कसरी शिक्षा दिएको छ म जानिनँ। त्यो त्यसरी तपाईँ जब फर्किनुहुन्न, परमेश्वरले तपाईँलाई निको पार्नु। तपाईँहरूको घरमा धेरै द्वन्द्व छ, समस्या छ, तकलिफ छ, कारण यीशुको वचनको आधारितमा हुनुहुन्न तपाईँहरू, बुझ्नुहोस् है। अब यो बाइबल पवित्र छ, सुन्नुहोस्, बाइबल पवित्र छ, अनि मैले त्यत्तिकै तपाईँलाई भनेको छुइनँ, बाइबल पढ्नुहोस्, बाइबल पवित्र छ। तर यहाँ दुईवटा कुरो छ, के भन्छ, एउटा खराब कुरो छ, एउटा असल कुरो छ। खराब कुरोलाई छोडेर असल कुरोलाई पक्रेर हिँड्नुपर्छ भनेर परमप्रभुको आत्माले सिकाउनु भएको छ। बाइबल पढ्नुहोस्, त्यो के भन्छ, त्यस्तो त्यो यस्तो सिँगार सुन्नु, चुरा टिका पोते सिन्दुर अनि यस्तो कालो यो भनेको त्यो कालो धागो बाँध्नु भनेको त्यो अलग हो। यहाँ सुन्नुहोस्, तपाईँ विश्वासीहरूले यस्तो गरेपछि परमेश्वरले काम गर्नुहुन्न। भिडियो कलमा मान्छेले गर्नु, दबाई औषधले गर्नु नसकेको काम प्रभुले गर्नुभएको छ भिडियो कलमा।
पहिला पहिला चाहिँ मेरो योभन्दा अगाडि ठुलो बाबु थियो के, ऊ चाहिँ यो संसारमा छैन, अहिले चाहिँ यो सानो बाबु हो। अनि हजुरको भिडियोहरू धेरै हेर्थेँ क्या मैले, अनि त्यसैले अनि हजुरलाई कल गर्न धेरै चाहेको अस्तिदेखि नै हो, अनि तर लागेन, अनि आज ठ्याक्कै लाग्यो। प्रभुलाई धन्यवाद भएको होस्। अनि हिजोदेखि बाबु एकदमै रुइरहेको छ, अलिक पेटमा समस्या छ कि, अनि प्रार्थना गरिदिनु मेरो घर परिवारको लागि, मेरो बुढाको लागि।
मैले के भने तपाईँले पहिला यीशुतिर फर्किनु, आधा हिन्दू आधा यीशु नहुनु। त्यो आधा क्रिस्चियनलाई गएको छ, आधा हिन्दूको संस्कारमा, त्यसरी प्रभुले काम गर्नु न भएको जिन्दगी पनि बिगारिदिन्छ दुष्टले। दुष्ट बहुत चलाक हुन्छ, बाइबलमा भनेको छ दुष्ट चोर गर्न घात गर्न आउँछ, उसले घात गर्यो भने तपाईँ प्रभु म तपाईँलाई अहिले यतिखेर धन्यवाद दिन्छु, जति पनि कुराहरू तपाईँको यो छोरीसँग म बोल्नु पाएँ, अनि आज यति टाढा परमेश्वर बाबा तपाईँको छोरीसँग यसरी मुलाकात गराउनु भयो, यसले विश्वास गरेको अनि यसले आशा भरोसा राखेको परमेश्वर तपाईँ जिउँदो हुनुहुन्छ प्रभुले।
Thank you.
ओ जिजस प्रभु त्यसलाई ओ हालेलुया, खाने पिउने सबै कुरामा शुद्ध गरिदिनुहोस्, हरेक नजरहरू नष्ट। ओहो जिजस, छुटकारा दिनुहुँदैछ प्रभुले तपाईँलाई, फेरि त्यो नजरहरू तोडिदिनु हुँदैछ। जिजस जिजस, स्वतन्त्र हुन दिनुहोस्। पवित्र आत्मा तपाईँलाई धन्यवाद दिन्छु, thank you Jesus, तपाईँले गर्नुभएको कामको लागि धन्यवाद, तपाईँले दिनुभएको यो छोरीलाई अनि बच्चाको लागि तपाईँलाई धन्यवाद, ग्रहण गर्नुहोस्। हो प्रभु, तपाईँमा समर्पित होस् यिनीहरूको जीवन। अनुग्रहकारी दयालु परमेश्वर आशिष दिनुहोस्, उद्धारकर्ता येशू ए अनि उसको पतिलाई, बच्चालाई, यो नानीलाई, सबैलाई, उसको पतिको कामलाई आशिष दिनुहोस्। धन्यवाद येशू तपाईँको नाउँमा, आमेन।
Amen.
हालेलुया।
Thank
राम्रो हुन्छ, चिन्ता नलिनु, प्रभुले छुनुभयो।
अनि एकदम परमेश्वरमा धेरै ध्यान दिनु, बाइबल पढ्नु, प्रार्थना गर्नु है।
हुन्छ गुरुबा, अब यो कुराहरू चाहिँ मलाई अगाडि नै थाहा थिएन, यस्तो यहाँ लगाउने यहाँ लगाउने थाहा थिएन, अबदेखि यस्तो गर्दिनँ।
होइन, त्यो त यस्तो हो नि त, बाइबलले भनेको छ। अनि जस्तै अब कस्तो भने मैले अघि के भनेको सुन्नुहोस्, मैले जनै लगाउनु अनि बुटी लाउनु त्यो लाउनु मन्त्रहरू हुन्छ क्या, मन्त्रहरू हो।
हजुर।
अनि त्यो मन्त्रको बुटी किन लाउनु पर्यो र?
ल ल हुन्छ।
त्यो अब बाइबलमा जानेको छैन, म सिकाइदिन्छु, नत्र भने गुरुबालाई सोध्नु नि के भन्छन्।
कुन पदमा छ सिकाइदिनु न, म पढ्छु।
पहिला त गुरुबालाई सोध्ने सिकाउनु पर्छ, सिकाउन आएन भने म सिकाइदिन्छु।
ल ल हुन्छ गुरुबा, अनि कुरा गर्नु त पाइन्छ सधैँ।
होइन, अब कहिलेकाहीँ म बिजी हुन्छु, त्यही पनि म कहिलेकाहीँ सिकाइदिन्छु, अथवा अनलाइन फेस।
शरीरमा।
अनि औँसी र पूर्णिया चाहिँ दुख्ने पोल्ने हुन्छ। विश्वासी होइन तपाईँ?
हजुर, विश्वासी हो।
कति वर्ष भयो विश्वास गर्नुभएको?